बाबु हाम्रो चाहिँ पाइलट बाबु अथवा गाडीका चाहिँ चालक अनर जे भने पनि ए बेसार ल काठ पनि यहीँ काट्नुहुन्छ, काट्ने मेसिन चिल्लाउने।
बेसार पिस्नको लागि एकदम चिल्लाउने, हजुर चिल्लाउने, हजुर यस्तै धार लाउने मकै
अनि यो चाहिँ मकै पिस्ने, काठ काट्ने मेसिन। अनि यो गहुँ
धान
धान। ल खुसी लाग्यो भाइ, यो त गाउँमा है अनिवार्य छ नि, ढिक्कीमा कुट्नु परेन। दाउराहरूको व्यवस्थित दाउरा ल हेर्नुहोस्। अब यो दाउरा चाहिँ वर्षभरिको लागि यसरी सुरक्षित राख्नुपर्ने हुन्छ।
ल त्यो उर्मिलाको नम्बर पठाइदिए भाइ मलाई।
हान्नुपर्छ, त्यहाँदेखि त निको हुन्छ क्या।
नहानिने सानो त के गर्ने?
टेम्के मैयुङ गाउँपालिका अन्नपूर्ण।
अब हामी यहाँबाट यसरी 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 यहाँ पुग्नुपर्छ बाबा है।
उहाँहरूको मेन गाउँ चाहिँ यो रहेछ, खाँवा। हाम्रो दयाङ राईको घर, सुङ्कुराङ्ग यतापट्टि केराबारी।
चोक्दोमा।
चोक्दोमा चोक्दोमा।
साँच्चै हजुरको परिचय पाउन हजुर, कुरो त गरियो। तपाईँको हजुर नाम हजुर के हो, गाउँ?
मेरो हजुर, मेरो देवेन्द्र बहादुर बस्नेत हो।
हजुर
अहिले बसोबास मेरो केम्के मयौँ 3।
बाबु हाम्रो चाहिँ पाइलट बाबु अथवा गाडीका चाहिँ चालक अनर जे भने पनि हाम्रै किराँती बाबु रहेछ। खुसी लाग्यो। इभी भेहिकल भर्खर सञ्चालनमा ल्याउनु भएको रहेछ।
हजुर भाइ, माथि बाङ्गा हिजो आइपुग्नु भएको छ
जहाजी
ए दासँग काका पनि र त अहिले यस्तो छ नि त दिदी, अब होइन तपाईँहरू चाहिँ अब टाढा टाढा भएर अब बिहा टाढै गर्नुभयो, कता कता किन होइन भाइ, अब गाउँमै गयो होइन त्यहीँ।
कि काका? हिजो आइपुग्नु भएको छ अरे। अनि त्यहाँ हो नि भाइ।
सुन्तला सुन्तलै सुन्तला ल हेर्नुहोस्। अब अहिले त फलिसक्यो। सिस्नो छोको भन्छ हामी। भाइको चाहिँ घुरेनभरि घुरेनभरि तपाईँको चाहिँ नि सुन्तला रहेछ। ल हेर्नुहोस् सुन्तला घारी। मैले खिच्दैछु है जेठा यहाँ तपाईँको सुन्तला।
ए हस्
ल जेठा मेरो भ्लगमा तपाईँलाई पनि स्वागत छ।
धन्यवाद धन्यवाद।
के अरे हामीलाई यत्रो चाहिँ मेजबानी गर्नुभयो, खुसी लाग्यो जेठा गाउँमा बसेर।
त्यो त एउटा खाने यसो नाम मात्रै हो, हेर्नु नाम मात्रै हो, खासै काम दिन सकिन्छ र।
हजुर ज्यू, फलफुल हाल्नु भएको रहेछ। अब म उतिर तलतिर गएर अहिले सुन्तलाको ऊ पनि गर्छु, भ्लग पनि गर्छु। ए बेसार ल काठ पनि यहीँ काट्नुहुन्छ?
त्यो उ भयो बेसार पिस्नको लागि एकदम काठ यहाँ काट्ने गरेको थियो अलिकति तपाईँको
हजुर
हामी जस्तोले नसकिने छ भने निकै गाह्रो हुने रहेछ।
ए अँ हो, त्यसले गर्दाखेरि मिल मात्रै राख्नु।
निकै मिस्त्री चाहिँदैछ, काठ पनि काट्छ। हजुर
यो चाहिँ
हजुर हजुर। यो चाहिँ तपाईँको यस्तै काठहरू काट्नको लागि गरेको हो। हजुर काठहरू काट्न अब चिल्लाउने, हजुर चिल्लाउने, हजुर यस्तै धार लाउने मकै
ए ल काठ काट्ने मेसिन चिल्लाउने। अनि यो चाहिँ मकै पिस्ने, काठ काट्ने मेसिन। अनि यो गहुँ
धान धान पिस्ने, यो गहुँ मकै बेसार, हजुर हजुर
धान। ए अँ यसले चाहिँ धुलो बनाउँछ। सबै व्यवस्थित रहेछ त जेठा।
हजुर सबै व्यवस्थित हुँदैन। हजुर धार लाउने, अब हतियार पनि धार लाउँछ, यसको सामान फाल्छ हजुर, यसैमा बस्छ धार लाउने।
ए अँ त्यही त हजुर
तपाईँको जे जे धार खुकुरी लाउनुपर्छ कि के के लाउनुपर्छ तपाईँ यसै लाउँछ होइन, राम्ररी लाउँछ, तर पावर अलिक बढी भयो जस्तो लाग्छ।
अँ हो। ल ल खुसी लाग्यो भाइ, यो त गाउँमा है अनिवार्य छ नि, ढिक्कीमा कुट्नु परेन। अनि गाउँलेहरू
भाइ, हजुर भाइको पनि छ यहाँ माथि, भाइ यहाँको यहाँ, अनि पल्लो टोलकोमा आउँछ, पल्लो टोलको आधी आधी माथि आउँछ, आधी पल्लो यहाँ आउँछ, आधी यहाँको आउँछ, आधी माथिको लाइट हुन्छ।
ए अँ ए टोल टोलमा एक एकवटा हुनु पर्यो। अँ ल ल छ नि त्यो यो तपाईँको मेसिनमा।
हजुर
अनि उनीहरूलाई के पुऱ्याइ पनि दिनुहुन्छ भाडा?
होइन आफै लानु,
आफै बोकेर लान्छ, नभए तपाईँको टेम्पूमा हालेर पुऱ्याइदिने कि?
होइन आफै लानु, आफै।
प्रायः आफै लान्छन्। टेम्पूमा लाँदा पैसा लाग्यो।
हजुर।
ल thank you, धन्यवाद जेठा। हाम्रो जेठा सालकको चाहिँ नि कार पार्क भएछ, दाउराहरूको व्यवस्थित दाउरा ल हेर्नुहोस्। अब यो दाउरा चाहिँ वर्षभरिको लागि यसरी सुरक्षित राख्नुपर्ने हुन्छ। अहिले हामी चाहिँ नि के अरे भोजपुरमा छौँ, घर यही हो, राति बस्यो खाइयो।
यो भरे खाना त यो तपाईँको झोलामा लगाएर त हो नि त, कसरी बोक्नुहुन्छ दिदीहरू?
के
त्यही त नि, के गर्ने के
तपाईँको झोलामा लाउनु त अट्छ होला।
ए मेरो झोलामा सबै भरे खाना त यहाँ लाउन अस्ति मेरो चाहिँ
अनि यो भेनाले पनि कति छिटो थोनिहाल्नुहुन्छ हौ। यो
त्यहाँ लाउने हो त्यहाँ।
लाउने त नि, यहाँ लाउनु नसकेर कस्तो हुँदैछ, यहाँ लाउने भन्नुहुन्छ।
यो पारीको गाउँको नाम के हो जेठा?
दावा दाजु
ए दावा हो। ए
मजा त झन् किन छुच्ची संसारको म त्यही माथि खै बाबु बुढेछ, म त आइडियै आएन हौ यो लाउनु।
आज खुसीको खबर भन्नु पर्ला, हाम्रो साला जेठा
अनि यता मिलेर बस। ल
र कान्छाको घरमा चाहिँ आज आएर धुली मैलो गरियो।
दाजु अलिकता सर्नुहोस् त
हिजो बास बसियो, खुसी
बुढाबुढी अगाडि मारेर मजाले गर्नु त।
ए कान्छा त यता आइज न, नछुटा न यिनीहरूलाई।
लाग्यो।
सबैजनाको लु।
अगाडि अगाडि तपाईँहरू हो त अरू।
ल
साह्रै हेर्नु भयो।
बाबु ल,
ल त्यो उर्मिलाको नम्बर पठाइदिए भाइ मलाई, उर्मिलाको नम्बर
हजुर छ तपाईँसँग
छैन के?
हुन्छ हुन्छ हुन्छ, यहाँ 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 छ होला, यहाँ
हिजो फोन गरेको
ए अँ ल ल ल
पर्दैन यहाँ यो
हिजो त कहाँ कान्छाकै फोनमा बोलेको नि।
ए अँ
ल अब लाग्यो है पाटी गाउँबाट मासतिर मेन रोडमा
यसमा हो
मेसबाङ कि मेसबाङमा होइन। यो भाइले दाउरा कति धेरै बनाएर छ, जताततै दाउरै दाउरा छ त हौ, तल पनि टन्नै।
पुरानो पो त है, हाम्रो बाबाहरू पनि पुरानो हो यो।
है भाइ, त्यो ढुङ्गा
हजुर ढुङ्गामाथि घर बनाएको सानो बठा बस्ने।
आउँदैछु भेडाको पो ओह्रालोमा घोडा दुख्दैछ भन्नु त के गरेको झन्।
पाटी गाउँ हाम्रो दयासागर काका ससुराको घर पुग्न पुग्न आँट्यो है। अब हामीहरू सुन्तलाको बगैँचाहरू ल हेर्नुहोस्।
नाकमा भेट्दैछ कतिको दुख्छ त तपाईँलाई थाहा छ कि छैन?
हाम्रो काकाको चाहिँ सुन्तला बारी।
त्यो त भेट्ने नाकै हो,
हान्नुपर्छ त्यहाँदेखि त निको हुन्छ क्या।
नहानी नै दुख्छ अनि त स्थिति गर्ने त कति बजी आइस भन्दै त।
ओहो सुन्तला है,
हो कि नातागोता भेट्न आउने भन्ने फेरि बोल्नै दिँदैन नि बाबा, त्यहाँ कुरा त दिन्छ नि त।
पारी दावा गाउँ, ए दावा रे दिल्पा पो त।
भोलि बिहान दाजुले पुऱ्याइदिइहाल्नुहुन्छ, यहाँ भाइ गर्नुभएको छ एकजना पुऱ्याइदिइहाल्नुहुन्छ।
ल है हजुर हो, मेरो सानो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। हामी अहिले चाहिँ नि के अरे अन्नपूर्णको डाँडामा टुप्पामा बसेर चाहिँ भोजपुरलाई निहालिरहेको छौँ।
अन्नपूर्ण मेरो मावली गाउँको टुप्पोमा भुर्चोक
भुर्चोक डाँडा हो यो?
भुर्चोक भुर्चोक।
ओके, अन्नपूर्ण भुर्चोक।
अन्नपूर्ण भुर्चोक।
हवस्, तलतिर हस्। ए यो चाहिँ नि अन्नपूर्ण गाविस
हजुर
को वडा कार्यालय।
हजुर
ए ल, खुसी लाग्यो। भोजपुर आज चाहिँ 25-30 वर्षपछि आइयो। हजुर रमाइलो। म त आएकै थिइनँ, मेरो मिसेस ऊ चाहिँ यहीँको हो।
थाहा पाउनुहुन्छ।
त्यसले गर्दाखेरि हामी भुल्नै नसकेर यसो मुद्दुम ट्रायल पनि जाउँ भनेर चाहिँ नि आएको।
हजुर,
टोयलेट पेपर त प्लास्टिक झोलामा थियो। ल, टेम्के मयुङ गाउँपालिका गाउँ कार्यालयको कार्यालय, अन्नपूर्ण भोजपुर, कोशी प्रदेश, नेपाल। ल हजुर, खुसी लाग्यो। यो चाहिँ तपाईँहरूको वडा कार्यालय रहेछ है त।
वडा कार्यालय पहिलेको गाविस थियो, अहिले वडा भयो नि त।
तर वडा नम्बर 3 को पनि यहीँ रहेछ कार्यालय।
वडा नम्बर 3 हो नि यो, टेम्के मयुङको 3 हो।
ए 3 हो। ए
पहिलेको गाविस पनि यहीँ थियो, त्यसरी अहिले गाविस यहीँ बनिएको छैन कि गाउँपालिकाको भवन नभएको
हजुर हजुर, ए हजुर। अन्नपूर्णको डाँडामा छौँ हामी अहिले,
यहाँबाट उहिले उहिले तपाईँको गोरा नि आएर उहिले जमानामा यहाँ एउटा उ पनि ल्याएको छ, चक्री ल्याएको छ।
गाउँपालिका पनि यही डाँडामा रहेछ।
त्यति बेला त चामल थियो नि है,
यहाँ चाहिँ नि हाम्रा
टेम्के मयुङ पालिका।
सबै खिचेर त्यतिखेर जाउन लाएर फेरि
टेम्के मयुङ गाउँपालिका अन्नपूर्ण।
अब हामी यहाँबाट यसरी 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 यहाँ पुग्नुपर्छ बाबा है,
बजाइदिएर वरिपरि खिचेर लागेर धेरै
ए हो र,
पुरै लाग्दैन त।
कहाँ हो स्टार्ट चाहिँ? ऊ चाहिँ यहाँ मयुङ चाहिँ कहाँ हो? ए के अरे ऊ चाहिँ
म यता बसेको छु।
हजुर
यो ट्याम्के भयो होइन,
टेम्के पो। आज अहिले हामी जाने चाहिँ कहाँ हो त?
यो गहिरो छैन, त्यो
उहाँ त्यो टावर भएको
हो।
त्यो टावर देखेछ नि सानो,
टावर छैन, हो त्यो त्यही हो।
ए त्यो चाहिँ ऊ हो के चखेवा।
त्यसको अलिक तान्नुहोस् न दुईमा।
अँ टेम्के चाहिँ यता बायाँ।
अनि बाँको त्यो कालो
यहाँ यहाँ
कुहिरो लागेको छ नि।
ए त्यो चाहिँ टेम्के। ए ल, अब त्यहाँ गएपछि त यताको देखिहाल्छ होइन, प्रब्लम भएन। तर यहाँ मेनली चाहिँ हाम्रो खावालाई फोकस गरौँ।
खावालाई
हजुर ल है, खावा हाम्रो चाहिँ ससुराली गाउँ।
कुन खेतलाई बुलुम्बा खेत भन्थ्यो दाजु पहिला?
यहाँ मुनि तल छ
बुलुम्बा खेत भाइहरूको घरदेखि मुनि नि।
ए ल, उहाँहरू हुर्किनु भएको चाहिँ यहाँ अरे।
अझै त्यता पो।
ल यो ठाउँमा अरे यो घर चाहिँ नि उहाँ
हजुर,
त्यो घरहरू छ नि त।
हो। यो घरमा अहिले उहाँहरूले बेचेर को बस्नुहुन्छ कुनै थाहा भएन। घर बनाएर बस्नुभयो कि पुरानो घर थाहा छैन।
त्यही दाजुभाइ काका काका काकी
25 30 30 40 वर्षै भइसकेको रहेछ। अब के ल हेर्नुहोस्, तर उहाँहरूको मेन गाउँ चाहिँ यो रहेछ खावा।
त्योभन्दा धेरै भयो दाजु। हजुर,
हाम्रो दयाङ राईको घर
उतो पल्लो चाहिँ चोलन्ती होला होइन दाजु?
हजुर, पल्लो चोरन्ती
चोलन्ती। यतापट्टि चाहिँ रेम्बो
रेम्बुक यो तल
अनि त्यो चिरन्तीको पछाडि चाहिँ रेम्बो।
पुछारलाई रेम्बु भन्छ, माथि चोलन्ती
पूजा, त्यही उस नन्दराज राईहरूको काकाहरूको उहाँ हो रेम्बो।
कुन चाहिँ? ए पारी रातो टिन भएको। अनि यो तलको सानो गाउँ चाहिँ के हो त नि?
सुङ्कुराङ भन्छ,
सुङ्कुराङ।
सुङ्कुराङ भन्छ।
ए यो चाहिँ
माथि त्यो घरहरू केही पनि नभएको भामाला भन्छ, हाम्रो जेठी भाउजूको माथि गाउँ।
ल सुङ्कुराङ पनि राम्रै रहेछ त ठाउँ। बाटो ठक्कै माथि पुगेको रहेछ।
यो चोक्दोमा तपाईँको
यो बाटो अहिले राम्रै छ होला है।
ऊ यताको चोक्दोमा, उताको
केराबारी
यो चोक्दोमा
केराबारी
केराबारी
यता सुङ्कुराङ यतापट्टि केराबारी
चोक्दोमा,
चोक्दोमा चोक्दोमा चोक्दोमा
चोप्दोमा। अब त्यहाँदेखि उतापट्टि हाम्रो हर्क दाजुको गाउँ
त्यो उतापट्टि केरा, यो केराबारी पल्लो चाहिँ हर्क दाजुको गाउँ क्या।
दिप्सा।
दिप्सा
उतापट्टि
ए ल यो चाहिँ दिप्सा घरहरू देखिँदैछ नि हो।
उतापट्टि चाहिँ, यो तल चाहिँ केराबारी।
दिप्सा बाखुङ, दिप्सा बाखुङ पनि भनौँ न।
ल दिप्सा वरिपरि लहरै पो रहेछ त है। त्यसो भए त उहाँ छ क्या युकेतिर हङकङतिर पनि छ नि त उहाँको साथीहरू, त्यही भएर।
हजुर,
अनि यो चाहिँ के अरे दाजु फेरि भन्नुहोस् त, हाम्रो त्यो रातो टिन भएको अघि भन्नुहुँदैछ नि हाम्रो उसको
रेम्बुक भन्नु
रेम्बो चोलन्ती पनि भन्छ होइन,
रेम्बुक। रेम्बुक हजुर।
चोलन्ती पनि भन्छ।
चोरन्तीको पछाडि रेम्बुक।
मुनिलाई रेम्बो भन्छ, माथि चोलन्ती।
त्यो यता हुँ तपाईँको फेरि यसो यता एउटा ठुलो रातो
हुगे खोङटाङ यस्तै हुँदै
मुगे वाकाटाङ
खौटाङ।
नागी
के के सानो
ए यहाँ पनि छ नागी भन्ने।
छ त नि।
नागी त्यो पल्लो नागी नै गाविस हो नि त पहिलेको।
अनि हिजोको त्यो ड्राइभर भाइ नागीको त हो
ए
योदेखि यो डाँडादेखि उतापट्टिको
चाङमाङहरू।
यो हाम्रो नजिकको गाउँ चाहिँ के हो फेरि? यो नजिकको
त्यो नागीदेखि यतापट्टि अन्नपूर्णे हो।
यो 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 अन्नपूर्णै हो यो। हजुर अन्नपूर्ण। त्यस पछाडि पल्लो कुन हो त्यो?
सन्देशी गाउँ भन्छ तपाईँको एक नम्बर सन्देशी गाउँ भन्छ।
एक नम्बर छिनामाखु।
नामदालुङ भन्छ यो वल्लोलाई, पल्लो नौले गाउँ छैन हो
ए अँ छिनामाखु, नौले गाउँ छिनामाखु। सर्लक्कै हेरेर साह्रै राम्रो ठाउँमा डाँडा रहेछ यो त है।
त्यही भएर
अँ सबैतिर ल सबैको आयो नि त।
सबैतिर सबैको आयो
अनि यतापट्टि फेरि यतापट्टि चाहिँ के अरे दावा, के अरे दावा
उता तिममा होला, तिममा होला त्यो
होइन। यतापट्टि के भन्छ ऊ भन्छ,
यता तिम्मा।
रिमचिम रिमचिम
के भन्छ भने वादुङला भन्छ। यो बिचको त्यो गहिरो छ नि बिचको त्यो
रिमचिङ।
रिमटिम वादुङ
पारी
ए तपाईँ वादुङले छ त भाइ।
यो चाहिँ वाचुङला, यो यता पनि छ
अनि यो नि त यो चाहिँ दावा,
हजुर, यो चाहिँ दावा।
दावा त यता परेको,
ए दावा चाहिँ सिधै वारी।
तेरि सुन्तला बोकिल्याएको भए यहाँ बसेर खानुहुन्थ्यो है भाइ।
दावा त यता परेको।
साँच्चै हजुरको परिचय पाउन हजुर, कुरो त गरियो। तपाईँ हजुर हजुर नाम हजुर के हो, गाउँ?
मेरो हजुर, मेरो देवेन्द्र बहादुर बस्नेत हो।
हजुर।
अहिले बसोबास मेरो क्याम्पके मैयुँ 3 अन्नपूर्ण बस्छु म।
ए हजुर हजुर हजुर, लु खुसी लाग्यो, खुसी लाग्यो। लु भाइ भाइ नै हुनुपर्छ तपाईँ त्यसै पनि।
होइन भाइ होइन, म दाईहरूलाई कति सालको हजुर?
म त 64 वर्ष पुगेँ हजुर।
म त धेरै पुगेँ त हजुर।
ए त
भनेको ए मसँग नागरिकता छ, म 4 सालको हो है,
लौ,
400
4 सालको हो।
ए ल हेर,
पुग्नु भएको छ त,
तर मलाई चाहिँ अब
77 त पुग्नु भएको छ त, ठाममै 77, ठाममै
ल थुप्रो।
77 त पुगेर अब 78 पनि लाग्ने आँट्यो पो
77,
ए तेरिका,
68।
77 निकै खाइसक्नु भएको छ।
ल म त कस्तो तपाईँ त।